मेरो फ्यामिलीबाट चाहिँ कस्तो भनेपछि म गेम खेले पनि अब त्यस्तो थाहा छैन भनौँ न, म वर्ल्ड च्याम्पियनसिप खेल्न जान्ला चाहिँ थाहा छैन। अब हामी खासै भन्दैनौँ पनि, अब बुवा मम्मी आफ्नै काममा बिजी हुनुहुन्छ, अनि त्यस्तो अब कतिपय कुराहरू भन्दैनौँ कि हामी।
इजिप्टको कायरोमा आउँदो मङ्सिर 11 देखि 14 गतेसम्म आयोजना हुने विश्व कराते च्याम्पियनसिपका लागि यति बेला सानुमाया थिङ अभ्यासमा व्यस्त छिन्। हप्ताको 5 दिन दशरथ रङ्गशालाको कबडलमा अभ्यास गर्ने उनी हप्तान्तमा भने सातदोबाटोको हाई पर्फर्मेन्स सेन्टरमा जिम र विभिन्न परीक्षणका लागि आउने गर्छिन्। विगतका भन्दा उत्कृष्ट रूपमा प्रशिक्षण गर्दै आएकी उनले विश्व च्याम्पियनसिपमा पनि राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेकी छन्।
ट्रेनिङ कसरी अगाडि बढाउनुपर्छ र खेलाडीलाई कसरी मोटिभेट गर्नुपर्छ र खेलाडीलाई वर्ल्ड च्याम्पियनसिपमा कसरी हाई पर्फर्मेन्स ल्याउने हिसाबमा चाहिँ हामीले ट्रेनिङ गराउने भन्ने हेतुले चाहिँ ट्रेनिङ भइरहेको, मनोबल चाहिँ हाई भइरहेको अवस्था पनि छ र हामीले नयाँ प्रविधिका अनुसार, नयाँ टेक्नोलोजीका अनुसार चाहिँ अहिले वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ तयारी भइरहेको अवस्था चाहिँ छ।
यहाँसम्म आइपुग्यो, अब यसलाई चाहिँ म चुकाउँदिनँ भन्ने चाहिँ हिसाबले ट्रेनिङ गरिरहेको छु। अब यहाँसम्म आउँदा त धेरै स्टेजहरू, धेरै यात्राहरू पार गरियो र पनि त्यहाँसम्म पुग्दा चाहिँ अब कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखिरहेको छौँ। स्कुलबाट म चाहिँ 7 क्लासबाट सिकेको हो, जस्तै भूकम्प गइसकेपछि सिकेँ मैले कराते चाहिँ। अनि पहिला चाहिँ म फाइट खेल्थेँ, अनि पछि मैले आर्मीमा जागिर खाइसकेपछि मैले इभेन्ट चेन्ज गरेर म कातामा आएको हो। अनि कातामा आएपछि मैले चाहिँ नेसनल गेमहरू खेल्न थालेँ बिस्तारै बिस्तारै। अनि गेम खेलेपछि म नेसनल टिममा परेँ। नेसनल टिममा मैले मन्डे गुरुलाई भेटेको। त्यहाँबाट चाहिँ मेरो जर्नी चाहिँ अब गुरुले मलाई उज्बेकिस्तानबाट चाहिँ हाइटमा ल्याउनु भयो।
विश्व च्याम्पियनसिपमा खेल्ने अवसर थोरै खेलाडीले पाउँछन्, त्यसैमध्येकी एक भाग्यमानी खेलाडी हुन् सानुमाया थिङ। अहिले उनी गति, शक्ति, तीव्रता, एकता र सन्तुलनलाई ध्यानमा राखेर प्रशिक्षण गरिरहेकी छन्। मनोवैज्ञानिक रूपमा तयार हुँदै गरेकी उनले हाई पर्फर्मेन्स सेन्टरमा उच्च रणनीतिक कौशल र विदेशी खेलाडीहरूको प्रदर्शन हेरेर विभिन्न रणनीतिक उत्कृष्टता हासिल गरिरहेकी छन्।
स्पेसली सानुमाया थिङको चाहिँ उज्बेकिस्तानमा पहिलो एउटा अफिसियल गेम जुन एसियन च्याम्पियनसिप थियो र जुन सहभागिता जनाउँदाखेरि उसले तिनवटा बाउटसम्म, मेडल बाउटसम्म पुग्ने जुन एउटा मौका पनि पाए र उसको एउटा मेहनत, एउटा परिश्रमले त्यो जुन ठाउँ पुगेपछि त्यसपछि केही ऱ्याङ्किङहरूमा उसको सुधार भयो पहिलो गेमबाटै। त्यही ऱ्याङ्किङको आधारमा पनि एउटा क्वालिफाइन ऊ चाहिँ हुन पुग्यो जुन वर्ल्ड च्याम्पियनसिपमा।
कतिपय कुराहरू चाहिँ पुरानै तरिकाले चाहिँ भइरहेको थियो। अब यहाँ आउने बित्तिकै स्पिडहरू कसरी बढाउने, रबर ट्रेनिङहरूलाई म गऱ्यो, जस्तै फिटनेसहरू अब हामी त पहिला सेल्फ गर्थ्यौँ नि त, यहाँनिर त कोच हुनुहुन्छ। अब हाम्रो अपोनेन्टहरू पनि एकदमै स्ट्रङ हुनुहुन्छ। अब वर्ल्ड च्याम्पियनसिपमा त अब टप टप खेलाडी नै हुन्छ। अब त्यसमा चाहिँ कस्तो छ भने चाहिँ हामीले चाहिँ राम्रो तरिकाले अब हाम्रो कुन चाहिँ पोइन्ट विक छ त्यो पोइन्टलाई चाहिँ अलिकति राम्रो तरिकाले कोचहरूसँग कोअर्डिनेट गरेर कसरी इम्प्रुभ गर्न सकिन्छ त्यही अनुसारको जस्तै फिजिकलीहरू, फिटनेसहरू, अब स्पिड ट्रेनिङ, रबर ट्रेनिङहरू गरेर चाहिँ हामीले आफ्नो इन्डुरेन्स, स्ट्यामिनाहरूलाई चाहिँ मेकअप गर्दैछौँ, अलि बढाउँदैछौँ।
पछिल्लो समय करातेले नेपालमा राम्रो नतिजाहरू ल्याइरहेको छ। सानुमाया थिङले आफ्नो खेल जीवनमा धेरै एक्सपोजर नपाएको भए पनि पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामै उत्कृष्ट बाउटहरू जितेर विश्व च्याम्पियनसिपको यात्रा तय गरेकी हुन्। के उनले यसपटकको विश्व च्याम्पियनसिपमा नेपाललाई पदकसम्म पुर्याउन सक्छिन् होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा, सातदोबाटो, ललितपुर।